आज सारेर आज ल्याएँ, 28 गतेको कार्यक्रमलाई सारेर आज ल्याएँ। आज पनि फेरि राजनीतिक घटनाक्रमले अत्यन्त ठुलो मोड लिएको छ। सायद राष्ट्रिय राजनीतिमा केही घटनाहरू आजको दिनमा हुनेछ, मैले चाहिँ एउटा सम्भावना मात्र व्यक्त गरेँ। नेपाल सरकारले यो आजको दिनमा नेपाल आयल निगमले जुन किसिमले पेट्रोलियम प्रडक्टको मूल्य बढाउने काम गरेको छ, स्वचालित मूल्य प्रणालीको नाममा, वास्तवमा स्वचालित मूल्य प्रणाली राष्ट्रिय उपभोक्ता मञ्चको कन्सेप्ट हो, अवधारणा हो। 2071 साल आश्विनको 17 गते तत्कालीन मन्त्री, आपूर्ति मन्त्री सुनिल थापालाई हामीले ज्ञापन पत्र दिएका थियौँ। उहाँ मेरो अन्य मित्र थियो। उहाँले नै मलाई चाहिँ के भन्नुभयो भने कसरी यसलाई अगाडि बढाउँ भनेर भन्नुभएको थियो। नेपाल आयल निगम त्यो बेला चुर्लम्म डुबेको अवस्था थियो, घाटा सहनै नसक्ने अवस्था भएको थियो। मैले एउटा अचुक औषधि दिएको थिएँ कि अटो प्राइसिङ सिस्टममा जुन बेला अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्छ त्यही बेला तपाईँहरूले पनि मूल्य बढाउने, जुन बेला घट्छ त्यही बेला त्यति नै हिसाबमा घटाउने भनेर त्यो बेला मैले भनेको थिएँ। र त्यो नेपाल आयल निगमले त्यो बेला लागू गरेको थिएन। किन लागू नगरेको भने मलाई थाहा छ, त्यहाँ केही आर्थिक चलखेलको कारणले त्यो नगरेको थियो। अनि 8 वर्षपछि उसलाई के दिमागमा के फुरेछ थाहा छैन, 2 महिना अगाडि नेपाल आयल निगमले अब हामी अटो प्राइसिङ सिस्टममा जाने भनेर भन्यो। हामीले भन्नुन्जेल गएन। अनि हामी भनेर थाकिसकेपछि नेपाल आयल निगमले अटो प्राइसिङ सिस्टममा जाने भनेर निर्णय गरेछ। अटो प्राइसिङ सिस्टममा जाने हामीले स्वागत गरे। त्यो बेला फेरि के भने 2 महिना अगाडि तपाईँलाई याद छ छैन, मिडियाका साथीहरू यहाँ हुनुहुन्छ, हामीले त्यो बेला पनि भनेको थिएँ, नेपाल सरकारले पनि भनेको थियो, आयल निगम स्वयंले मानेको के थियो भने ग्यासमा, खाने पकाउने ग्यासमा अटो प्राइसिङ सिस्टम लागू गर्दैन भनेको थियो। तर यो 2 महिनामा अहिले आएर 1 महिनाभित्रमा, यो विगत हिजोको मितिबाट 1 महिना अगाडि भित्रमा 2 पटक मूल्य वृद्धि कति गर्यो भने 250, 450 रुपियाँ मूल्य वृद्धि गर्यो। नेपालीको भान्सालाई नै असाध्यै महँगो बनाउने काम नेपाल आयल निगमबाट गरेको छ। एउटा त घोषित नीति विपरीत गरेको छ, निर्णय विपरीत गरेको छ, सरकारको इच्छा विपरीत गरेको छ, आम उपभोक्ताले नचाहेको कुरा गरेको छ। त्यो कहाँबाट कसरी चाहिँ गरेको त्यो मैले थाहा छैन। सायद आज मैले पेट्रोलियम डिलर एसोसिएसनका साथीहरूलाई, ग्यासका साथीहरूलाई पनि बोलाएको थिएँ, उहाँहरू मैले गाली गर्ला नि भनेर नआएको हो सायद, तर उहाँहरूलाई मैले गाली गर्नुपर्ने जरुरी नै छैन। किनभने व्यापार हो, व्यापारीले जब गरी खाऊ लुटी खाऊ भने सरकारले दिइसकेपछि खान्छ नि त, खाने दिएपछि खान्छन्। म पनि खान्थेँ, सरकारले दिएको कुरा किन नखाने, अरूले दिया हो र कुनै बेइमानी गर्ने मान्छेले दिए भए पो त, सरकारले दिएको चाहिँ नाफा त खान्छ नि, त्यसमा हाम्रो दोष छैन। हामीले चाहिँ त्यो आरोप पनि लगाउनु पर्दैन, उहाँले किन नआएर त्यो उहाँहरूले नै जानुहोस्। तर म के भन्छु भने नेपाल आयल निगमले सरकारको निर्णय विपरीत, आम उपभोक्ता इच्छा विपरीत जुन किसिमले मूल्य वृद्धि गरेको छ, त्यो मूल्य वृद्धि आज मैले बिहानै एउटा वक्तव्य जारी गरेको थिएँ, यसले सरकारलाई अप्ठ्यारोमा पार्छ, दुर्घटनामा जानेछ सरकार, यो दुर्घटना सहनको लागि तयार हुनु भनेर मैले सरकारलाई सचेत गराएको थिएँ आज बिहानै। त्यही कारणले मलाई लाग्छ आज सायद यो संवेदनशीलतालाई मनन गरेर नेपाल सरकारले प्रधानमन्त्रीले क्याबिनेटको मिटिङ राखेको छ, प्रशासकीय प्रमुखहरूलाई मिटिङमा राखेर बोलाएको छ, त्यहाँबाट केही नतिजा आउला म आशा गर्छु। यदि हाम्रो यो कार्यक्रम भाँडे पनि, यो कार्यक्रममा बिठोल्ने अवस्था आए पनि कमसेकम जनताको हितमा सरकारले निर्णय गर्यो भने त्यो नै हाम्रो ठुलो उपलब्धि हुनेछ, त्यो हाम्रो उपलब्धि हुनेछ। म त्यसरी लिन्छु। हाम्रो कार्यक्रम भनेर भोलि फेरि गरौँला, आज अलिकति नरमाइलो होला, मन्त्री नभएकोले स्वभाव बढाउन सकेन, मान्यज्यूहरू हुनुहुन्छ, मन्त्री बनाउने उहाँहरूले हो क्या अरे, उहाँहरू भएपछि मलाई के चाहियो र? त्यही कारणले म यति मात्र भन्न चाहन्छु। मैले धेरै लामो व्याख्या मैले यो 3 पानो कागज नपढिकन मैले तपाईँहरूलाई भनेँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र यही सभाबाट म चाहिँ सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, यदि नेपाल आयल निगमले अनुचित तरिकाले बढाइएको यो मूल्य वृद्धि, विशेष रूपमा ग्यासमा बढाइएको, खाना पकाउने ग्यासमा बढेको मूल्य वृद्धि फिर्ता लिएन भने राष्ट्रिय उपभोक्ता मञ्च चुप लाएर बस्दैन र यसको घोर विरोध गर्छ भनेर म तपाईँहरूबाट म आह्वान पनि गर्न चाहन्छु। अर्को कुरा तपाईँहरूलाई मैले भन्ने आएको र हामीले व्यक्त गर्दै आएको कुरा के पनि हो भने अहिले भारत सरकारले चिनी चामल लगायतको खाद्य वस्तुको निर्यातमा बन्देज लगाएको छ। यो बन्देज लगाएको करिबन 15-20 दिन भइसक्यो। नेपाली बजारमा कुनै कुराको अभाव छैन। वास्तवमा यसो हेर्दाखेरि नेपाल सरकारले सबै पुर्याएकै रहेछन्। हेर्दाखेरि भारतबाट नआएको, कुनै अर्को देशबाट पनि नआएको, त बजारमा जम्मै कुरा भएको, चिनी पनि पर्याप्त मात्रामा भएको। वाणिज्य विभागले छापा मार्छ, हजारौँको बोरामा चिनीहरू गोडामा फेला पर्छ, बजारमा पनि त्यत्तिकै छ। तर के हो भने भाउ बढिरहेको छ, ठेक्नै नसक्ने। यहाँ व्यावसायिक साथीहरू पनि हुनुहुन्छ, चिनी बेच्न गाह्रो भइसक्यो उहाँहरूलाई, चिनी बेच्दाखेरि कालो बजारमा पर्ने भइसक्यो, चामल बेच्दाखेरि कालो बजारमा पर्ने भइसक्यो, मूल्यले आकाश छोइसक्यो। यो अवस्थामा व्यापारलाई त अप्ठ्यारो छ नै छ, आम उपभोक्तालाई मूल्य वृद्धि भएकोले चाहिँ अप्ठ्यारो छ। भान्सा त यति महँगो भइसक्यो कि छुनै नसक्ने भइसक्यो। 4 वर्ष अगाडि नेपाल सरकारले, म चाहिँ सरकार पनि यहाँ वर्षै पछि फेर्ने, अब कुन चाहिँ सरकार भन्ने भन्दा पनि मैले त यति मात्र भन्छु, नेपाल सरकारले घोषणा के गरेको थियो भने अन्डा, माछा, मासु, तरकारी, सागसब्जी, चिनी, चामलमा हामी अब 2 वर्षमा आत्मनिर्भर हुन्छौँ भनेर 2 वर्ष अगाडि भनेको थियो। तर 4 वर्ष भयो, आत्मनिर्भर त सायद कहाँ भयो मैले थाहा छैन। नेताहरूको घरमा त आत्मनिर्भर पक्कै भएको होला, किनभने एसएससी पुगेकै होला। तर सर्वसाधारण नेपाली जनताको चुलोमा भात पकाउनलाई चामल किन्नलाई गाह्रो भइसकेको छ, एक कप चिनी खानलाई, के अरे चिया खानलाई चाहिँ गाह्रो भइसकेको अवस्था छ। यो अवस्था हामी नेपाली बसेका छौँ। कालो चिया एक कपको लागि हामीले 10 रुपियाँ पनि पर्दैन थियो 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, आज 25 रुपियाँबाट 30 रुपियाँ भन्न थालिसक्यो। साना सामान्य कुरामा हाम्रा नीति निर्माणका तहमा बस्नेहरू के गरिरहेको तिनीहरूलाई थाहा छैन, नेतृत्व गर्ने सरकार कहाँ बसिरहेको छ थाहा छैन। बडो दुर्भाग्य कुरा हामीले भोग्दै आएको छौँ। यी सबै कुरालाई मनन गरेर अब हामी सबैले एउटा काम चाहिँ हामीले चाहिँ गर्नै पर्नेछ। व्यावसायिक साथीहरू पनि छ, मिडियाका साथीहरू पनि छ, आम उपभोक्ता अधिकार कर्मी साथीहरू छ, सबै साथीहरू यहाँ उपस्थित भएको बेलामा मैले एउटा कुरा तपाईँहरूसँग बुझ्न चाहेको अथवा तपाईँहरूबाट मैले चाहेको, अब हामीले हाम्रो देश बनाउनको लागि हामी इमान्दारिता देखाउन कि नदेखाउन, आफ्नो पेसागत इमान्दारिता यदि देखाउन सकियो भने पनि कम्तीमा सायद यो समाजलाई जुन किसिमले विद्रोहको स्थितिमा लग्नेछ, यो समाज बिचौलियाको हातमा जानेछ, कालाबजारीको हातमा जानेछ। कालाबजार भन्दा हाम्रो दिनेश सर साह्रै रिसाउनुहुन्छ, हाम्रो मनोज सर साह्रै रिसाउनुहुन्छ। कालाबजार तपाईँहरू होइन के, तपाईँहरूले चाहिँ म भनेर नलिनु होला, किन तपाईँहरूले गरेकै छैन। कालाबजार त कहाँ छ तपाईँहरूलाई थाहै छैन, हामीले थाहा छ कालाबजार कहाँ छ भन्ने कुरा। कालाबजार तपाईँहरूलाई देखिने गरेर बस्छ र तपाईँहरू जस्तो चाहिँ काठमाडौँका रैथाने व्यापारीले तपाईँहरूले कालाबजार गरेर बस्छ र बरु सुसाइड गरेर मर्छ कालाबजार गरेर, त्यो हामीलाई पनि थाहा छ। तर कुरा के हो, त्यो कालाबजार गर्नेहरू लुकेर बसेका छ आलिसान महलमा। त्यो महलको कोठामा हामी छिर्नै सक्दैन। त्यो एल्सेसन कुकुरको कुरा होइन, त्यहाँ त गाडी आजकल बिसेन गर्नु राखेर गाड बस्छ। हिजो पो कुकुर पालेर बस्यो, आज त कुकुर पाल्दैन, गन पाल्छ, AK-47 पाल्छ। त्यस्तो ठाउँमा बसेर कालाबजार गरिरहेको छ। तपाईँहरूसँग छ र एउटा तपाईँ खेलौना पिस्टल पनि तपाईँको छोरा नातिलाई छैन होला तपाईँहरूसँग। तपाईँहरूले त्यो डराउनु पऱ्यो परेन। मैले अस्ति चाहिँ हाम्रो चेम्बरको साथीहरूले भन्नुभएको थियो कि कालाबजारी गर्यो भनेर। कालाबजार तपाईँहरूले गरेकै छैन, म भनिरहेको छु, एउटा उपभोक्ता अधिकार कर्मीले भन्छु, तपाईँहरूले कालोबजार गर्ने हामीले देखाएको छु। मैले केही व्यक्तिहरूलाई, केही मिडियाका साथीहरूलाई भनेको छु, 10 जना चिनी र चामलमा कालोबजार गर्ने 10 जना, त्यो 10 जनालाई मात्र नेपाल सरकारले कारवाही गरेर देखाओस् त, सक्दैन। ती 10 जनाको लागि नेपाल सरकारले 3 वर्ष अगाडि रातो कार्पेट बिछ्याएर बालुवाटारमा सदस्यता ग्रहण गर्न लगायो, हामीले बिर्सिनु हुँदैन। त्यो भनेको नेपालको इतिहासमा कालो धब्बा हो। व्यापारलाई सदस्य बनाउने पार्टीको योभन्दा दुर्भाग्य के होला यो देशमा? खुलम खुला सिंहदरबारमा, बालुवाटारमा, बालुवाटारको थाहा छ नि, प्रधानमन्त्री कार्यालय निवास, त्यहाँ राखेर सदस्यता दिने अनि हाम्रा व्यापारीहरू त्यो सदस्यता ग्रहण गर्न जाने। त्यसमा त तपाईँहरू पढ्नुहुन्न नि। त्यही कारण मैले भनेको तपाईँहरू होइन भनेर मैले भनेको कारण चाहिँ